साथीहरू, तपाईहरुलाई कुनै पनि कम्पनीको आइपिओ अहिलेसम्म परेको छैन या यो भन्दा अगाडि खुलेको खप्तड लघुवित्तीय कम्पनीको पनि आइपिओ परेको थिएन भने साथीहरू तपाईहरु निराश नहुनुहोस्, किनकि तपाईहरुको लागि फेरि मैले एउटा बिग ह्याप्पी न्युज लिएर आएको साथीहरू। किनकि तपाईलाई आइपिओ परेको थिएन भने अब खुल्ने आइपिओ चाहिँ पक्कै तपाईलाई पर्नेछ, किनकि योभन्दा अगाडि खुलेका आइपिओहरू चाहिँ थोरै थोरै सङ्ख्यामा खुलेको थियो भने यसपालि खुल्ने आइपिओ चाहिँ एकदमै धेरै सङ्ख्यामा खुल्नेछ साथीहरू। र यो कम्पनी कुन हो जसले चाहिँ तपाईहरुको लागि आइपिओ खोल्दैछ, यसले कति किता आइपिओ निष्कासन गर्दैछ र साथै यो कुन सेक्टर अन्तर्गतको कम्पनी हो र साथै तपाईहरुले यस कम्पनीको आइपिओ कहिलेदेखि भर्न सक्नुहुनेछ र कति गतेसम्म भर्न सक्नुहुनेछ त्यस सम्बन्धी पुरै डिटेल जानकारी तपाईले यस भिडियोभित्र प्राप्त गर्नुहुनेछ साथीहरू। त्यसैले तपाईहरुको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट छ जसले चाहिँ आइपिओ भर्ने गर्नुहुन्छ। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र पुरा नलेज लिनुहोला साथीहरू। र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई चाहिँ अन गर्न नबिर्सिनु होला साथीहरू, किनकि तपाईले बेल नोटिफिकेसन बेल अन गर्नुभएको छैन भने आगामी दिनमा हाम्रो आउने भिडियोहरू तपाईले हेर्नबाट चुक्नुहुनेछ। त्यसैले बेल नोटिफिकेसन बेललाई चाहिँ अन गर्न नबिर्सिनु होला। नमस्कार साथीहरू, म हुँ प्रतीक, welcome to तपाईहरुलाई तपाईहरुकै च्यानल न्यू आइपिओ अपडेटमा। साथीहरू, आइपिओ निष्कासन गर्ने कम्पनीको नाम रहेको छ सिक्लेस हाइड्रोपावर कम्पनी लिमिटेड। यस कम्पनीले चाहिँ योभन्दा अगाडि आर्जना प्राविधिक स्थानीयको लागि आइपिओ निष्कासन गरिसकेको छ भने यो कम्पनीले चाहिँ अब तपाई हामी जस्तो सर्वसाधारणको लागि आफ्नो आइपिओ बिक्री खुला गर्ने भएको छ। यस सिक्लेस हाइड्रोपावर कम्पनीले साथीहरू 11,50,000 किता आइपिओ निष्कासन गर्दैछ भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको काम चाहिँ बीओके क्यापिटलले गर्नेछ भने यो कम्पनीले चाहिँ तपाई हामी जस्तो सर्वसाधारणको लागि आफ्नो आइपिओ चाहिँ प्रति किता मूल्य रु 100 मा चाहिँ बिक्री गर्नेछ भने यस कम्पनीले चाहिँ आफ्नो आइपिओ निष्कासनको लागि चाहिँ BB+ rating प्राप्त गरेको छ साथीहरू, जसको मतलब चाहिँ हामीले यस कम्पनीको आइपिओ खरिद गर्यौँ हैन, हामीले यस कम्पनीमा पैसा लगायौँ भने हाम्रो पैसा फस्ने चान्स चाहिँ अलि मध्यम खालको औसत जोखिम रहेको भन्ने जनाउँदछ। यस कम्पनीले निष्कासन गर्न लागेको कुल 11,50,000 किता मध्ये चाहिँ साथीहरू यस कम्पनीको 11,50,000 कितामा चाहिँ हामीले पूर्णतयामा आवेदन दिन सक्दैनौँ। यस कम्पनीको कर्मचारीहरूले चाहिँ 34,500 किताको लागि आवेदन दिन सक्नेछन् भने 57,500 किता चाहिँ म्युचुअल फन्डको लागि छुट्याइनेछ। त्यसबाट बाँकी रहेको साथीहरू 10,58,000 किताको लागि मात्रै तपाई हामी जस्तो सर्वसाधारणले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नेछौँ। अब हामीले यस कम्पनीको आइपिओमा चाहिँ कहिलेदेखि आवेदन दिन पाउनेछौँ भन्दाखेरि साथीहरू हामीले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ भदौको 29 गतेदेखि आवेदन दिन सक्नेछौँ भने यस कम्पनीको आइपिओमा चाहिँ हामीले 10 कितादेखि 1 लाख कितासम्म आवेदन दिन सक्नेछौँ भनेर कम्पनीले जनाएको छ साथीहरू। हामीले चाहिँ सकेसम्म यस कम्पनीको आइपिओमा 10 किताको लागि मात्रै आवेदन दिने हो साथीहरू। तर जो साथीहरूसँग चाहिँ पैसाको प्रब्लम छैन उनीहरूले चाहिँ 20 किताको लागि पनि आवेदन दिन सक्नुहुनेछ, जसको कारणले चाहिँ तपाईलाई आइपिओ पर्ने सम्भावना अलिक वृद्धि हुन सक्छ। तर तपाईले 10 किताको लागि आवेदन दिँदाखेरि पनि ठिकै हुनेछ साथीहरू। यस कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम म्याद भनेको साथीहरू असोजको 2 गतेसम्म रहेको छ। केही कदाचित चाहिँ असोजको 2 गतेसम्म यस कम्पनीको आइपिओमा पूर्ण आवेदन नपरेको खण्डमा मात्रै यस कम्पनीको आइपिओमा तपाईले असोजको 12 गतेसम्म भर्ने भनेर चाहिँ कम्पनीले म्याद लम्बाउने भनेर जानकारी दिएको छ। तर साथीहरू यो कम्पनीको आइपिओ पनि खुलेकै दिन ओभर सब्सक्राइब हुन्छ, त्यसैले चाहिँ तपाईले यस कम्पनीको आइपिओमा खुलेकै दिन भर्नुहोला। र तपाईहरुको फ्यामिलीमा चाहिँ 5-6 जना हैन 6-7 जना हुनुहुन्छ या 4 जना हुनुहुन्छ भने पनि तपाईहरुले चाहिँ एकै दिनमा चाहिँ यो कम्पनीको आइपिओमा आवेदन नदिनुहोला, किनकि त्यसले गर्दाखेरि चाहिँ तपाईलाई आइपिओ पर्ने चान्स चाहिँ एकदमै कम हुन्छ साथीहरू। तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ भने जस्तै तपाईको घरमा 5 जना छ भनेपछि तपाईले चाहिँ आज खुलेको दिन भर्नुहोस्, त्यसपछि त्यसको 4-5 घन्टा या आज बिहान भर्नुभएको छ भने तपाईले बेलुका भर्नुहोस् या चाहिँ भोलिपल्ट भर्नुहोस्। त्यसरी तपाईले दिन बिराएर या चाहिँ 5-6 घन्टा 6-7 घन्टाको ग्यापमा चाहिँ तपाईले आइपिओ भर्नुभयो भने तपाईलाई चाहिँ आइपिओ पर्ने चान्स चाहिँ अलि वृद्धि भएर आउँछ, जसले गर्दाखेरि तपाईलाई आइपिओ पर्न सक्छ साथीहरू। र साथै योभन्दा अगाडि खुलेको खप्तड लघुवित्त कम्पनीकोमा पनि 1 लाखभन्दा बढी साथीहरूको चाहिँ आइपिओ भरेर पनि रिजेक्ट भएको थियो, जसले गर्दाखेरि चाहिँ उहाँहरूको आइपिओ पर्ने चान्स छ त्यत्तिकै गुमे साथीहरू। त्यसको लागि चाहिँ तपाईँले यो किसिमको गल्ती नगर्नुहोस् कि तपाईँसँग खातामा पैसा छ कि छैन भनेर तपाईँले चेक गरेर मात्रै त्यो कम्पनीको आइपिओमा आवेदन दिनुहोस्। र साथै तपाईँहरूको आइपिओ जस्तै डिमेट एकाउन्ट चाहिँ कसै अरूले पनि चलाइरहेको छ, अरूले पनि तपाईँको नामबाट डिमेट खोलेको छ भने त्यसलाई चाहिँ तुरुन्त बन्द गराएर तपाईँले आफ्नो डिमेटबाट मात्रै आइपिओ भर्ने गर्नुहोला साथीहरू।
र साथै तपाईहरुलाई थाहै छ साथीहरु, यो कम्पनीको आइपिओ कसरी भर्ने भनेर। जो साथीहरुसँग मेरो सेयरको सुविधा छ उहाँहरूले चाहिँ अनलाइन मार्फत भर्न सक्नुहुनेछ भने जसले चाहिँ लिनुभएको छैन उहाँहरूले चाहिँ धितोपत्र बोर्डबाट सियासमा प्राप्त ब्याङ्क तथा वित्तीय संस्थामा गएर यो कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। र साथीहरु, यस कम्पनीको आइपिओ खुल्ने दिन हामी यस कम्पनीको डिटेल एनालाइसिस भिडियो लिएर आउनेछौँ, जसमा चाहिँ तपाईले यस कम्पनीको आइपिओमा 1000 रुपियाँ लगानी गर्नुभयो भने कति प्रफिट गर्न सक्नुहुनेछ, तपाईले 1000 रुपियाँ लगानी गर्दाखेरि तपाईको प्रफिट भइरहेको छ या लस भइरहेको छ त्यस सम्बन्धी पनि जानकारी पाउनुहुनेछ। र साथै यो कम्पनीको सेयरको मूल्य कहाँसम्म पुग्ला, ओपनिङ रेन्ज कति होला, यसको इपिएस कति छ, नेटवर्थ कति छ, त्यस सम्बन्धी पुरै डिटेल जानकारी पाउनुहुनेछ प्र्याक्टिकल सहित साथीहरू। त्यसैले चाहिँ अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेल अन गर्न नबिर्सिनु होला, जसले गर्दाखेरि तपाईँले त्यो भिडियो हेर्न सक्नुहुनेछ। र साथै तपाईँलाई यो जानकारीमूलक भिडियो कस्तो लाग्यो, भिडियो मन परेको भए भिडियोलाई एउटा लाइक गर्न सक्नुहुनेछ र सक्दो यो भिडियोलाई सेयर गर्न सक्नुहुनेछ र साथै कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू, तपाईँलाई जानकारीमूलक भिडियो कस्तो लाग्यो भनेर। र साथै मसँग पर्सनली कुरा गर्न चाहनुहुन्छ भने मलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुनेछ। र साथै अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई चाहिँ अन गर्न नबिर्सिनु होला साथीहरू।